स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ यो बीएससी सीएसआईटी को फर्स्ट सेमको लागि है त, विशेष गरी मलाई थाहा छ सबैजना आत्तिराख्नु भएको होला हैन। अब पहिलो इक्जाम हुन्छ नि त हाम्रो यो ब्याचलरको, यो बीएससी सीएसआईटी को ब्याचलरको पहिलो इक्जाम हुँदैछ हजुरहरूको लागि। र त्यो भएको कारणले गर्दाखेरि आत्तिन जायज पनि हो क्या, किन भन्दाखेरि अब ब्याचलरमा के कस्तो होला, इक्जाममा के कतिको टाइट होला भन्ने कुरा पनि छँदैछन्, अनि के कतिको क्वेसनहरू आउँछन् भन्ने कुरा पनि छँदैछन् है त। पहिला सुरु हामी लागौँ के कतिको क्वेसन आउँछन् भन्ने कुरा। अनि हरेक हुन्छ नि सब्जेक्टमा चाहिँ के गर्नु भन्दाखेरि जुन सरहरूले हजुरहरूलाई एसाइनमेन्ट दिनुभएको होला हैन, अब एसाइनमेन्ट दिनुभएको छैन भने पनि अब हामी पहिला सुरु यहाँ चाहिँ यो डिजिटल लोजिकको अलिकति क्वेसन आइरहेको थियो कि डिजिटल लोजिकको पनि यस्तै किसिमको एउटा भिडियो बनाउनु भनेर जुन फिजिक्सको जस्तै हैन, सिमिलर किसिमको नभए पनि मैले चाहिँ हजुरहरूलाई के पढ्ने कसो पढ्ने भन्ने अलिकति म डिटेलमा भनिदिन्छु है त। हाम्रो यहाँ चाहिँ सबैमा छैन, तिनवटा यो डिजिटल लोजिक्सको चाहिँ तिनवटा च्याप्टर, फर्स्ट सेकेन्ड र थर्ड च्याप्टरमा चाहिँ हाम्रो छ है त। फर्स्ट सेकेन्ड र थर्ड च्याप्टरमा चाहिँ हाम्रो नोट पनि छ, ह्यान्ड रिटन नोट पनि छ हैन। अनि ह्यान्ड रिटन नोटसँगै हाम्रो के छ भन्दाखेरि च्याप्टर वाइज क्वेसन पनि छ। यो च्याप्टर वाइज क्वेसन चाहिँ एभ्री उसमा छ है त, एभ्री हाम्रो च्याप्टरमा छ यो डिजिटल लोजिक्सको। हो त्यहाँ चाहिँ हाम्रो के छन् भन्दाखेरि अलिअलि क्वेसनहरू छन् हैन, हो यी क्वेसनहरू पढ्दा हुन्छ हैन। अनि त्यसपछि हाम्रो रह्यो अनि यो बुकको पिडिएफ पनि छैन फेरि हैन, बुकको पिडिएफ चाहिँ अब यो नभएर नै हो, यदि कसैसँग छ भन्दाखेरि मलाई मेल गरिदिँदा हुन्छ है त, मलाई मेल गरिदिँदा हुन्छ, म अपलोड गरिदिन्छु। अनि रह्यो यो कुरा, अब क्वेसन कस्तो खालको आउँछ भन्ने कुरा, क्वेसनहरू चाहिँ एकदमै रिपिटेडवाला चाहिँ हुन सक्ने चान्स नभएको होइन, तर होइन कस्तो हुन्छ भन्दाखेरि कुनै न कुनै, मैले यो कुरा यो फिजिक्समा पनि भनेको हो, कुनै न कुनै सब्जेक्टमा चाहिँ अलिकति गाह्रो खालको क्वेसन पेपर आउन सक्ने चान्स एकदमै हाई हुन्छ हैन। त्यही भएको हुनाले चाहिँ के चिन्ता गर्नु भएन भन्दाखेरि कुनै इक्जाम राम्रो हुनसक्छ, कुनै इक्जाम नराम्रो हुनसक्छ, त्यो भएर त्यो धेरै चिन्ता लिनु पर्दैन, किन भन्दाखेरि एउटा न एउटा सब्जेक्टको गाह्रो आउन सक्ने चान्स एकदमै हाई भएको प्रोबेबिलिटी हुन्छ हैन। अनि रह्यो हाम्रो कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि त्यही पास्ट इयरको हुन्छ नि पाँचवटा सेट, त्यही पाँचवटा सेट मध्येबाट पढ्दाखेरि पास हुन सक्ने चान्स पनि 60 देखि 70% भन्दा माथि नै हुन्छ हैन, लगभग 80-90 नै भन्छु म चाहिँ, 80-90% माथि नै हुन्छ चान्स हैन पास हुने। त्यही भएर पाँचवटा सेटलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो। र हाम्रो यो जुन जति पनि यो न्युमेरिकलवाला सब्जेक्ट छ नि, जस्तै म्याथ भयो हैन, अनि त्यसपछि यो फिजिक्सको न्युमेरिकलहरू भयो हैन, र यस्तो यस्तो जति पनि सब्जेक्टहरू छ र यो कोडहरूको कोडिङकै रिलेटेड पनि हाम्रो कस्तो छ भन्दाखेरि इक्जाम्पलवाला, जुन कुनै सेममा पनि इक्जाम्पलवाला चाहिँ इक्जाम्पल जुन बुकको इक्जाम्पलहरू हुन्छ नि हो ती क्वेसनहरूलाई पनि एकदमै ध्यान दिनु पर्छ। किन भन्दाखेरि जस्ट कपी पेस्ट हुन्छ क्या क्वेसन, एउटा वर्ड पनि चेन्ज नभइकन इक्जाम्पलबाट डाइरेक्ट कपी पेस्ट रूपमा आइरहेको हुन्छ हैन। र हाम्रो यदि हजुरलाई केही पनि कुराको बारेमा चाहियो भनेपछि हाम्रो यहाँदेखि आएर सब्जेक्ट चुज गर्ने हैन। अब हामीले सीतिर लागौँ, सीतिरको पनि क्वेसन आइरहेको, सीको पनि बनाउनु पर्यो भनेर हैन। सीबाट पनि हाम्रो कस्तो छ भन्दाखेरि यहाँ चाहिँ बुकको पिडिएफ पनि छ सीमा झन् हैन, र हाम्रो चाहिँ यो बुकको एक्सर्साइज सल्भ गरेको पिडिएफ पनि छ हैन। भनेपछि यो पढ्दाखेरि पनि हुन्छ, हाम्रो जो बुकको एक्सर्साइज सल्भ गरेको यो पढ्दाखेरि पनि हुन्छ भन्ने कुरो भयो। अब रह्यो इक्जाममा के कतिको टाइट हुन्छ भन्ने कुरा हैन। इक्जाम हुन्छ नि टाइटै हुन्छ, र के अरे जुन इक्जामिनर जुन हुन्छ नि त्यो चाहिँ के भने त्यही कलेजको टिचरहरू अथवा आफूभन्दा 2-4 सेमिस्टर बढीको दाई अथवा दिदीहरू पर्छन् हैन, र त्यो अलिकति हुन्छ नि त्यो दग देखाउन खोजे जस्तो चाहिँ गर्न सक्छन् हैन। र कलेज अनुसारले सेन्टर चाहिँ अलिकति फरक हुन्छ, कुनै कलेजमा चाहिँ लास्टै ध्वस्तै टाइट हुन्छ हैन, अलिकति हुन्छ नि विद्यार्थीले अलि दम्ब देखाउन ध्वस्त देखाउन खोजे जस्तो आफ्नो कलेजमा उ गरे जस्तो त्यस्तो हुन्छ हैन। यो चाहिँ अरूहरूले भनेको पनि सुन्नुहुन्छ, आफूभन्दा एक ब्याच दुई ब्याच सिनियर जुन चाहिँ त्यो कलेजमा पढिसकेकोलाई सोच्दा पनि हुन्छ हैन, यस्तो चाहिँ हुन्छ। र नआत्तिकन पहिलो इक्जाम हो हैन, ब्याचलरको पहिलो इक्जाम हो, नआत्तिकन दिनु होला हैन। र पढ्दाखेरि चाहिँ मेरो काम भनेको पढ्ने मात्रै हो, म अहिले पास फेलको बारेमा सोच्दिनँ भनेर चाहिँ पढ्दाखेरि झन् राम्रो हुन्छ है त। ल यति भन्दै आजको लागि यति नै। र जति पनि छ हाम्रो यसै यो वेबसाइटमा लगभग लगभग मसँग भएको कुरा र मलाई चाहिँ उपलब्ध गराइएका कुराहरू हैन त्यो सबै अपलोड गरिदिएको छु। र यदि हजुरहरूसँग पनि यस्तो केही मेटेरियलहरू छ जो चाहिँ यसमा वेबसाइटमा राखिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेटेरियलहरू छ भनेपछि चाहिँ मलाई चाहिँ डाइरेक्टली मेल गर्दा हुन्छ है त। अब मेल कसरी गर्ने भन्दाखेरि ज्ञानवाला जाने होइन, अनि त्यसपछि यहाँ जाने,
स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ थर्मोडाइनामिक्सको न्युमेरिकल लिएर आएका छौँ केमिस्ट्रीको।
अनि त्यसपछि यहाँ चाहिँ जुन छ नि, यहाँ चाहिँ मेल एड्रेस छ होइन, डाइरेक्टली त्यहाँ गएर गर्दा पनि हुन्छ है त, त्यति नै हुन्छ होइन, नआत्तिकन दिनु होला। र जति पनि छ नि त मेटेरियलहरू हाम्रो यहीँ छ र च्याप्टर वाइज क्वेसनहरूलाई ध्यान दिनु होला, जुन चाहिँ पास्ट इयरको छ। अनि त्यसपछि सरहरूले हजुरहरूलाई जुन एसाइनमेन्ट दिनुभएको छ नि त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ म्याथको, झन् त्यो म्याथको एसाइनमेन्टहरू अनि अरू अरूको पनि जति पनि एसाइनमेन्ट दिनुभएको छ जुन चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हो है भनेर भन्नुभएको छ भनेपछि त्यो चाहिँ एसाइनमेन्टलाई चाहिँ अवश्य पनि चेक गर्नु होला सरहरूकोले दिएको होइन। यदि चाहिँ छैन हजुरहरूको चाहिँ कलेजमा चाहिँ सरहरूले एसाइनमेन्ट दिनुभएको छैन भनेपछि चाहिँ यहाँबाट चेक गर्दा हुन्छ। अनि एउटा अर्को लास्ट कुरा चाहिँ मैले के कुरा भन्न चाहेँ भन्दाखेरि हाम्रो जति पनि क्वेसनहरू हुन्छ नि त्यो पास्ट इयरको क्वेसनलाई चाहिँ पिडिएफको रूपमा बनाउने र पिडिएफको रूपमा चाहिँ बनाएर चाहिँ एआईलाई दिएर थिङ्क मोडल डिपसिकको चाहिँ R1 think मोडललाई चाहिँ के भन्ने भन्दाखेरि मैले चाहिँ अहिले इक्जाम्पलको रूपमा देखाएन है त, म सर र म थ्योरिटिकल मात्रै कुराहरू भने। अनि त्यहाँ चाहिँ हामीले के दिने भन्दाखेरि पहिला सुरु सिलेबस दिने, अनि सिलेबस अनुसारले चाहिँ म चाहिँ एउटा तँलाई पिडिएफ दिन्छु, त्यो पिडिएफमा चाहिँ पाँचवटा च्याप्टर के अरे पाँचवटा प्रिभियस इयरको सेटहरू हुन्छ। अब त्यो सेटलाई चाहिँ च्याप्टर वाइजली चाहिँ के गर्नु पर्यो, तेरो काम भनेको चाहिँ च्याप्टर वाइजली चाहिँ अर्गनाइज गर्नु पर्यो र मलाई चाहिँ दिनु पर्यो भनेर भन्ने। अनि त्यति गरेपछि त्यसले चाहिँ च्याप्टर वाइज रूपमा दिन्छ। यो कुरा चाहिँ 90देखि 95% एकुरेट हुन्छ है त, त्यो के अरे दिएको त्यसले गिभन क्वेसनहरू, र त्यही आधारमा पनि त्यही त्यही क्वेसनहरू मात्रै पनि पढेर जाँदा हुन्छ। ल अब म चाहिँ धेरै बेर बनाइने यो भिडियो होइन, हवस् त, धन्यवाद।